हे मान्छे ह्यान्डसम चस्मा छ कालो, चस्मा छ कालो, यति बेला चढ्दैछ उकालो। आहा! नमस्कार, मेरो नाम ध्रुब पुन, यहाँहरूलाई स्वागत छ हाम्रो अर्को भ्लग भिडियोमा। यतिखेर चाहिँ हामी एकदम उकालो चढिसकेका छौँ। कहाँको उकालो भन्नुहोला भन्नुहुन्छ भने बाइसधारादेखि, बालाजु बाइसधारादेखि माथि जङ्गलको हामी उकालो चढ्दैछौँ। उकालोमा के कस्ता छन् त्यहाँ चाहिँ जीवजन्तुहरू, त्यस्तै बोट बिरुवाहरू, घुम्न लायक हेर्न लायक ठाउँहरू के कस्तो छन् हामी तपाईँहरूलाई चाहिँ यो भ्लगमा, यो भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। तपाईँहरूले चाहिँ गाइज यो भिडियोलाई स्टार्टिङदेखि इन्डिङसम्म हेर्नुहोस्। अब भन्दै हामी उकालो लागिरहेछौँ, विभिन्न दृश्य देखाउँछौँ है त गाइज। गाइज कति ठुलो भिड गाइज, हेर्नुहोस् भिड, ओहो हो भिड हेर्नुहोस् त गाइज। यहाँबाट ओहो हो कोही झुकेर तलतिर यसो ड्रिङ्क गरे बेला गयो भने त तनाव हुन्छ त। यहाँ हेर्नुहोस् त, तपाईँले देखाइरहेको छु। उकालो के साह्रो यतातिर देख्नुहुन्छ पुरै पानीको धारो, उकालो के साह्रो यतातिर देख्नुहुन्छ पानीको धारो है त। खाने पानी। मेरो स्टाइल फेरि कडा छ। हिमालजी यता हेर्नुहोस् त, आदरणीय दर्शकज्यू यता हेर्नुहोस् त, यतातिर काइँयो फुल फुलेको छ, मन यसै भुलेको छ। हामी आएका छौँ एकदम राम्रो जङ्गल, एकदम हामी यो विशेष गरी त हामी अझ बाइसधाराको माथि चाहिँ निकुञ्जमा आएका छौँ है। यतातिर फुल, यतातिर मनफुल, उतातिर हेर्नुहोस् त कति ठुलो जङ्गल छ, हेर्नुहोस् त कति ठुलो जङ्गल छ, हेर्नुभयो होइन त। यतातिर हेर्नुहोस् त गाई चिलाउनेको रुख, यतातिर हेर्नुहोस् त गाई चिलाउनेको रुख, त्यस्तो तपाईँले नपार्नुहोस् त मुख होइन। यतै देख्दै हुनुहुन्छ चिलाउने रुख, तपाईँले त्यस्तो नपार्नुहोस् मुख होइन, तपाईँले मान्नु पर्दैन दुख होइन। अनि त्यसपछि हामी यस्तै गर्दै विभिन्न दृश्य देखाइरहेका छौँ है। हामी चिलाउने रुखबाट ट्याक्क चिलाउने रुखबाट तल ओर्लेर फेरि अब अगाडि बढ्दैछौँ गाई, हेर्दै गर्नुहोस् है त। हजुर हेर्नुहोस् यतातिर तलतिर हेर्नुहोस्, गहिरो गहिरो छ, यहाँ गहिरो छ। यतातिर बाँस हेर्नुहोस्, यतातिर बाँस, त्यतातिर गहिरो, यतातिर बाँस। हजुरहरूले हेरिराख्नु भएको छ हरियाली घाँस है त। हामी तपाईँलाई देखाइरहेछौँ विभिन्न ठाउँका एकदम बब्बाल बबाल दृश्यहरू। अब यहाँ तल हेरौँ त यस्तो बबाल छ, हेर्नुहोस् त, सुई हेर्नुहोस् त, हेर्नुहोस् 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 बाँसको झ्याङ। हामी भिडियो बनाउँदा बनाउँदा तपाईँलाई विभिन्न दृश्यहरू देखाउँदा देखाउँदा टक्क पुरा पानी खानेपानीको ड्याममा आइसकेका छौँ है माथि है। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पाइप फुटेको छ। ए ए ए हेर्नुहोस् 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 यस्तो भएको छ हेर्नुहोस् है। पुरै ऊबाट भत्केछ क्या, सडकबाटै भत्केछ। यतातिर अब खानेपानीको ड्याम देख्नु सक्नुहुन्छ। हामी त यस्तो आज त यस्तो बब्बाल, हामी फर्स्ट टाइम आएको, फर्स्ट टाइममै यस्तो बबाल भइरहेछ हेर्नुहोस्। तर यहाँबाट चाहिँ बाटो अब चाहिँ निर्माण भएको है, रोड बाटो है त। अब अलिकति उताको हामी चाहिँ यहाँ दृश्य के के छ देखाउँछौँ है त गाइज। यहाँले हेरिराख्नु भएको छ है, हेर्दै गर्नुहोस्, यस्तो बबाल बबाल दृश्यहरू देखाउँछौँ है त। मायाले नगर न हल्ला, पछाडि देख्नुहुन्छ रानी सल्लाह, हेर्नुहोस् रानी सल्लाहको बोट है गाइज, हेरिराख्नु भएको छ नि होइन। हल्का बाँदर बनाऊँ भनेको खास हाम्रो पुर्खा बाँदर नै हुन् होइन। यसो त्यहाँबाट सिट्टै त्यहाँ जाउँ भनेको मैले जुत्ता लगाएको छु त्यही भएर, नत्र त म गइहाल्छु गाइज है त। मेरो माया छकेलाई छैन र छ भनेर भन्न पो भएन र, मन पर्ने एउटा साली छ, मान्छे त राम्रै हो अलि काली छ, क्वाक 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 क्वाक। यो रमाइलो थियो है, मैले चाहिँ गीत गाउने यसो रमाइलो त्यो घाँटीलाई चाहिँ निखारौँ भनेर हामी चाहिँ बाइसधाराको माथिको नागार्जुनको यो जङ्गलमा आएका छौँ है। एक्साइटेड एक्साइटेड, वा गाइज भेरी एक्साइटेड। हेर्नु त यस्तो दामी रहेछ, हामी त यहाँ आएको थिएनौँ। हेर्नु यस्तो दामी जङ्गलको बिचमा यति दामी रहेछ, हेर्नुहोस् त, तपाईँलाई हामी देखाइरहेको छौँ है। यहाँ हेर त।
यतिखेर हजुरले चाहिँ ठुलो त्रिशूल देख्न सक्नुहुन्छ। त्रिशूल सँगसँगै विभिन्न तपाईहरुले चाहिँ शिवलिङ्गहरू, त्यस्तै गरी यो बाटो एकदम जंगलको बाटो तपाईहरुले देख्न सक्नुहुन्छ है।
यतिखेर हामी चुण्डेश्वरी महादेवको मन्दिर प्रवेश गरिरहेका छौँ, जहाँ सिँढी पार गरेर जाँदैछौँ। यहाँ विभिन्न अझ सुटिङको लागि पनि घर बनाइएको छ। यहाँ तपाईँले चाहिँ महादेवको विभिन्न तपाईँले चाहिँ शिवलिङ्गहरू चाहिँ तपाईँले चाहिँ दर्शन गर्न सक्नुहुन्छ। अनि यसरी चाहिँ हामी तपाईँलाई दर्शन गराइसकेपछि यहाँका विभिन्न वरपरका दृश्य हजुरहरूलाई देखाइरहेका छौँ है त।
गाइज, यहाँहरूलाई चाहिँ हामी धन्नै धन्नै हामी उछटेको गाइज, हामी यहाँहरूलाई चाहिँ रत्न चुण्डेश्वरी महादेवको दर्शन गराइसकेपछि हामी ओह्रालो लागिरहेका छौँ गाइज। यहाँलाई चाहिँ यहाँको विभिन्न दृश्यहरू हामी देखाउनेछौँ। यहाँले चाहिँ हेरिराख्नु भएको छ है त। यहाँ चाहिँ अब हामी लगभग यता बाटो बनिरहेछ, बाटोबाटै हामी चाहिँ अझ अगाडि बढ्छौँ है। यहाँहरूलाई चाहिँ है यहाँहरूले हेरिराख्नु भएको छ है त। गाइज, यतिखेर चाहिँ हामीले सानो सानो हुँदाखेरि एक्सन स्टार निखिल उप्रेतीको, एक्सन किङ निखिल उप्रेतीको फिल्म असाध्यै हेरेर हामी चाहिँ जिम्नास्टिक हान्ने तालहरूमा खोलामा क्या पौडी खेल्दाखेरि त्यसपछि चाहिँ उल्टो सुल्टो जिम्नास्टिक हान्नु खोज्ने, पुरा माथि काल्ना काल्ना भित्ताहरूबाट एकदम चाहिँ पुरै सुइया खुइ गर्न खोज्ने गर्थ्यौँ। अहिले चाहिँ निखिल उप्रेतीको मायाको जालमा चाहिँ गरेको एक्सनको हामी अलिकति थोरै क्लिप दिन्छौँ है गाइज है, हेर्नुहोस् है। विपनाले मलाई माया गर्छ, विपनाले मलाई माया गर्छ नि, विपनाले मलाई माया गर्छ, विपनाले मलाई माया गर्दैन, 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 विपनाले मलाई माया गर्छ, विपनाले मलाई माया गर्छ।
यसरी एक्सन किङ निखिल उप्रेतीको एकदम मायाको जाल फिल्मको एकदम बचपनमा हेरेको फिल्मको 10 रुपियाँको टिकट काटेर पनि नपाउँदा पनि 10 रुपियाँ नभएपछि एकदम पुरै झ्यालबाट हेरेको याद गर्दै अहिले भने हामी मन्दिर प्रवेश गरेका छौँ। यतिखेर तपाईँलाई विभिन्न देवी देवताको दर्शन गराइरहेका छौँ। यतिखेर हजुरले हेरिराख्नु भएको छ, विभिन्न देवताहरू यहाँले हेरिराख्नु भएको छ। यहाँलाई हामीले दर्शन गराइरहेका छौँ, यहाँहरूले पनि दर्शन गरिराख्नु भएको छ। अब यहाँको भित्रको दृश्य अझ के कस्तो रहेको छ हामी तपाईँहरूलाई चाहिँ दर्शन गराउँछौँ, हेर्दै गर्नुहोस् है त गाइज।
गाइज, यतिखेर तपाईँहरूले चाहिँ दर्शन गर्न सक्नुहुन्छ बुढा नीलकण्ठ भगवानको चाहिँ हामी हजुरहरूलाई दर्शन गराइरहेका छौँ। म पनि दर्शन गर्छु, हजुरहरूले पनि दर्शन गर्नुहुनेछ है। म चाहिँ अगाडि बढ्छु है त गाइज। यता गएँ आमा।
मैले त लाग्यो फेरि भाले।
यहाँहरूलाई चाहिँ हामी शीतला माईको दर्शन गराइसकेपछि त्यस्तै गरी बुढा नीलकण्ठ भगवानको चाहिँ यहाँहरूलाई दर्शन गरायौँ। यहाँहरूले पक्कै पनि हेर्नुभयो है। त्यसै गरी हामी विभिन्न दर्शनार्थीहरू त्यसै गरी दर्शन गर्नेको भिडभाड छ है, भिडियोहरू खिच्नेको, फोटो खिच्नेहरूको भिडभाड छ। हामी पनि यहाँलाई देखाइरहेका छौँ। अहिले पनि हामी अगाडिका दृश्यहरू के के छ देखाउनेछौँ भन्दै अगाडि बढ्छौँ। यहाँले हेर्दै गर्नुहोस् है त। गाइज, यहाँहरूलाई चाहिँ विभिन्न दृश्यहरू देखाउने क्रममा अहिले चाहिँ हामी शीतला माईको मन्दिरमा आएका छौँ। यहाँ दर्शन गराउनेछौँ र यहाँ भित्रको यो परिसरमा के के चिजहरू छन् हामी देखाउनेछौँ गाइज। पक्कै पनि तपाईँहरूले पनि दर्शन गर्नुहुनेछ, हामी पनि दर्शन गर्छौँ। त्यसै गरी हामी चाहिँ बुढा नीलकण्ठको भगवानको पनि दर्शन गराउनेछौँ यहाँहरूलाई चाहिँ है। हामी त्यस्तै गरेर के के छ यहाँको भित्रको दृश्य हामी देखाउनेछौँ। एकदम बवाल रमाइलो भइरहेछ हामीलाई चाहिँ है, नाची नाची थाकिया पनि छ भन्दै अब हामी अगाडि बढ्छौँ है त। यहाँहरू सबैजनालाई धेरै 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 धन्यवाद, मनैदेखि धन्यवाद। विशेष गरी हाम्रो यो बालाजु 22 धाराको यो भिडियोलाई तपाईँले चाहिँ, यो भ्लगलाई, यो भिडियोलाई तपाईँले चाहिँ स्टार्टिङदेखि एन्डिङसम्म अहिलेसम्म हेर्नुभयो। हामी यस्तै यस्तै भ्लगहरू ल्याउँछौँ, यस्तै यस्तै भिडियोहरू ल्याउँछौँ, विभिन्न चाहिँ सांस्कृतिक सम्पदाका, विभिन्न चाहिँ कुटीका, मन्दिरका, त्यस्तै गरी चाहिँ विभिन्न चाहिँ रमाइलो रमाइला पार्कहरूका, विभिन्न झरनाहरूका, विभिन्न चाहिँ जङ्गलहरूका, यताउता घुम्न लायक ठाउँहरूका ल्याउँछौँ भन्दै अहिलेसम्म यहाँहरूले भिडियोलाई हेरिदिनु भयो, माया गरिदिनु भयो, यस्तै यस्तै छ है। सबैलाई धन्यवाद दिँदै आजको यो 22 धाराको यो हाम्रो भिडियोबाट हामी सबैजना बिदा हुन चाहन्छौँ। हिमालजीलाई धन्यवाद, यस्तो नै मजाले मेहनत गरी खिचिराख्नु भएको छ। म तपाईँहरूकै साथी ध्रुव पुन पनि बिदा हुन चाहन्छु। नमस्कार।
जदौ।